नमस्ते डियर स्टुडेन्ट्स, आज इङ्ग्लिस ग्रामरको महत्त्वपूर्ण टपिक मोडल एक्जुलरिजको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। मोडल एक्जुलरिज भन्ने बित्तिकै पछाडिको एक्जुलरिजहरू जस्तै will, would, shall, should, can, could, may, might, must, need, dare, ought to, यिनीहरूलाई हामी मोडल एक्जुलरी भन्छौँ। तर कुन कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्नुभन्दा पहिला तिनीहरूको अर्थ बुझ्न पर्छ है। सबैभन्दा पहिला विल भनेको यो भविष्यमा नो आउने, I will go to market. Would गर्थ्यो भन्दाखेरि जस्तै यो इफ क्लजमा सुरुमै वुड आउँदैन, इफ क्लजमा वुड आउँछ। इफ पछि V2 आयो भने पछिको सेन्टेन्स चाहिँ if he worked hard he would pass the examination, if I were a bird I would fly in the sky, यस्तोमा वुड आउँछ होइन। स्याल भनेको नि यो भविष्य, यो विल र स्याल उस्तै हो। यो फर्स्ट पर्सन पछि चाहिँ स्याल लाग्छ, I we पछि स्याल लाग्छ। Should चाहिँ इफ क्लजमा पनि प्रयोग हुने भयो। अर्को महत्त्वपूर्ण कुरा सुड भनेको एउटा एडभाइस दिनको लागि हामी प्रयोग हुन्छ। Should, you should visit the doctor, should है। सुड चाहिँ you should search it, you should try pushing the car if the car engine does not start. Yes, you should tell the problem to your mother, to your parents. Should advice दिनको लागि प्रयोग हुन्छ। क्यान भनेको सक्छ, कुनै काम गर्न सक्छ भन्दाखेरि क्यान प्रयोग गर्छौँ। कुड भनेको गर्न सक्थ्यो भन्दाखेरि कुड प्रयोग गर्थ्यो। क्यानको जस्ट पास्ट फर्ममा कुड। क्यानलाई हामी धेरै नेगेटिभ पनि प्रयोग गर्न सक्छ। कान्ट, पक्कै पनि कुनै काम हुँदैन भन्दाखेरि हामीले क्यानको प्रयोग गर्न सक्छौँ। मे भनेको होला, प्रोभाबिलिटी, यो 50% प्रोभाबिलिटी भयो। यो फ्युचरमा अथवा प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ मे भने, माइट चाहिँ पास्ट टेन्समा प्रयोग हुन्छ। अब अर्को बुझ्नुपर्ने मस्ट। मस्ट भनेको यो पनि 100% स्योर हुँदाखेरि हामीले must, oh it's hard, it must be the wall. Need आवश्यक छ, डियर साहस गर्नु, अस टु यो चाहिँ अलिक थोरै कडा एडभाइस, अलिक स्ट्रङ एडभाइस दिनको लागि अस टु र ह्याड बेटर, ह्याड बेटरको पनि प्रयोग गर्छौँ। अलिक थोरै स्ट्रङ एडभाइस, यस्तो नगरे फेरि समस्या हुन्छ है, यो काम गर्नै पर्छ। You had better see a doctor otherwise you would fall sick. You ought to see a doctor, meet a doctor, otherwise you would fall sick. यस्तो अवस्थामा हामीले अस टु र ह्याड बेटरको प्रयोग गर्छौँ। इक्जाम्पल सुरुको यो क्वेसन नम्बर 9 बाट छ, हेर्नुहोस् त। They have lost the bag, bag हराएका छन्। They report the police. Bag हराएपछि यो प्रेजेन्ट टेन्समा छ have lost, bag हराएका छन्। अब के गर्नु पर्यो? अब हेर्नु अप्सन मस्ट भनेको पक्कै पुलिसलाई रिपोर्ट गर्नुपर्छ, बाध्य छ छैन, बाध्य पुलिसलाई रिपोर्ट नगरे पनि हुन्छ, यो मस्ट पनि मिलेन। They should report the police, they ought to, ought to भनेको गर्नै पर्छ, त्यो एडभाइस प्रयोग गर्नै पर्छ, नत्र भने समस्या हुन्छ। त्यस्तो अस टु समस्या हुने खालको पनि छैन, त्यही भएर यो सल्लाह दिने एडभाइस मात्रै हुन्छ। Should, yes they should report to the police, यस्तो गर्न सकिन्छ। अब I think आयो भने चाहिँ probability, I think go to London next year, एकदम सामान्य फ्युचर, एकदमै सिम्पल फ्युचर टेन्समा आएको छ, त्यही भएर हामीले यो के हुन्छ, I think I will go, I think I will go to, होइन थिङ्क छ, I thought छैन, I think छ, प्रेजेन्ट टेन्स छ होइन। अब I will go to next year पनि छ, भविष्य जनाउने छ, वुड हुने कुरो भएन, सुड हुने भएन, मस्ट हुने कुरो भएन। It was raining, पानी परिरहेको थियो, पास्ट टेन्समा छ, बुझ्नुहोस् है, पास्ट टेन्समा। The car slip on the road, car चिप्लिन सक्ला। मे अलिक प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ। It is raining भएको भए चाहिँ मे स्लिप हुन्थ्यो। अब मस्ट पक्कै पक्कै चिप्लिन्छ भन्ने त छैन नि। अब वुड पनि भएन, यो इफ क्लजमा आउँछ। भनेपछि के हुने सम्भावना भयो? Might, the car might slip on the road. Give up smoking, you give up smoking or you will die. के चुरोट छोड कि नत्र भने के मर्छौ भनेर यस्तो एकदम कडा खालको एडभाइस दिनु पऱ्यो भने, कडा खालको एडभाइस दिनु सुड भन्दा नि ह्याड बेटर अलिक कडा हुन्छ। ह्याड बेटर यस्तो गर्नै पर्छ। You had better give up smoking भनेपछि यहाँ के भयो? ह्याड बेटर भयो। He hasn't got passport, passport छैन। He have visited abroad. अब मस्ट कि कान्ट? पासपोर्ट छैन भनेपछि he can't have visited abroad हुने भयो कि he must have visited abroad भयो? कान्ट भयो, बुझ्नु पर्यो। पक्कै पासपोर्ट छैन भने चाहिँ पक्कै पनि बाहिर घुमेको छैन, he can't have visited abroad. अब I wish आएपछि यहाँ पास्ट टेन्स आउनु पर्यो। पास्ट टेन्स आइले विस विस सेन्टेन्समा आईसँग कुड प्रयोग हुन्छ। I wish I could take some medicine. If I were, if clause मैले भनिसकेँ, इफ क्लजमा वुड प्रयोग हुन्छ। वुड यहाँ छ, वुड हेर्नुहोस् त, would. If I were a doctor, I would help the poor people. यसो पनि हेर्नु, otherwise she would fail. She doesn't work hard, मेहनत गर्नै पर्यो नत्र भने फेल हुन्छ। यो पनि एकदम कडा ह्याड बेटर हुन्छ कि अस टु हुन्छ? हेर्नुहोस् है, ह्याड बेटर र अस टु उस्तै हो। अलिक कडा छ, यस्तो यस्तो भएन भने तिमी यस्तो समस्या आउन सक्छ भनेर अलिक कडा एडभाइस, स्ट्रङ एडभाइस दिनु पर्यो भने यस्तो अवस्थामा के हुन्छ कि अस टु हुन्छ कि ह्याड बेटर हुन्छ? यहाँ ह्याड बेटर छैन अप्सन, पक्कै के भयो? अस टु भयो। She ought to work hard, otherwise she would fail. It is Saturday today, आज शनिबार हो, स्कुल पक्कै पनि बन्द छ भन्दाखेरि the school must be closed. The school must be closed. यसरी हामीले सिचुएसन बुझेर, यसको अर्थ बुझेर मोडल एक्जुलरीको क्वेसन गर्नुपर्ने हुन्छ है।